मेरज्यूको गीत पनि यो सिनेमामा छ। त्यो जङ्गलको सिन चाहिँ हामीले भक्तपुरको गुन्डोमा सुट गरेको हो। हामी डराएर एकदम कातर लुक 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 काम्दै मैले एउटा सम्बन्ध विच्छेदको स्टोरीको सिनेमा बनाएँ भने यता पो लागु हुन्छ, त यता लागु हुँदैन। कसैको जिन्दगीमा कसैको उसमा मेल खानु गएमा त्यो संयोग मात्र हुनेछ या, किनभने हाम्रो सिनेमामा धेरै चिजहरू चाहिँ संयोग परिरहेछ कि यो के को सङ्केत हो म जान्दिनँ।
तपाईँले गराएन।
धन्यवाद, धन्यवाद। अब के भन्नु त, होइन?
यतिको गरेपछि भइहाल्यो।
ए हो र? अनि हाम्रो डाइरेक्टर सर खै त छैन? ए टाइम पो लागेछ त है। हँ? नमस्ते।
कि?
Thank you.
राम्रो गरिहाल्यो।
हजुर यता आइहाल्थ्यो नि, पास भइहाल्थ्यो।
Thank you.
बिहानदेखि सुन्यो भने त
ए हो,
जहिले खालि
लाग्छ नि त, प्रे लाग्छ नि त।
लाग्छ नि है,
24 घन्टामा कहिले काहीँ एकचोटि सरस्वती बजाएको हुन्छ नि।
त्यही भनेर गरेको। अनि त्यही के
के छ हालखबर? ठिक छ?
निरौला अभिनय गर्दा होस् या चलचित्र निर्देशन या निर्माण गर्दा होस्, उत्तिकै सफलता मिलेको छ, अझ बढी मिलोस्, देखिन्छ पनि। प्रियाना आचार्य, प्रियानालाई धेरै धेरै शुभकामना। कलाकार अंशु महर्जन, कलाकार रामबाबु रेग्मी।
डराएर चाहिँ तपाईँहरूले चाहिँ ओएसआरमा अहिले ट्रेलर हाल्नु भएको थियो त्यो।
हो नि, उहाँले गरेको कुरो एकदम त्यही हो। हामी डराएर एकदम कातर लुक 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 काम्दै त्यता हाले हो। धन्यवाद हजुरलाई। त्यो चाहिँ यस्तो हो, हजुरको कुरोलाई एकदम सम्मान व्यक्त गर्छु, हजुरको क्वेसनलाई। त्यो चाहिँ हामीले मेरज्यूको युट्युब च्यानलबाट हामीले गीत चाहिँ मेरज्यूको गीत पनि यो सिनेमामा छ। उहाँले एउटा कलाकारको हिसाबबाट हाम्रो सिनेमामा हामीले हाम्रो अनुरोधलाई स्वीकारेर गीत गाइदिनु भएको हो र उहाँको गीत पनि हामीले छिटै रिलिज गर्ने तयारीमा छौँ। उहाँको गीत रिलिज एकैचोटि झ्याप्प गर्दाखेरि त्यो युट्युब च्यानलमा कन्टेन्टहरू केही आइराखेको छैन, अनि त्यो कन्टेन्ट अलिकति त्यो युट्युब च्यानललाई वार्म अप गराइरहेको हो हामीले, त्यस्तो होइन। अब हाम्रो कन्टेन्टहरू त हाम्रो डिजिटल पार्टनर OSR digital हुनुहुन्छ, त्यहीँबाट कन्टिन्यू रूपमा आउँछ। हाम्रो ट्रेलर पनि रिलिज भइसक्यो OSR डिजिटलमा।
जस्तो अब तपाईँहरूले चाहिँ कुरा गर्दाखेरि फिल्म बनाउँदाखेरि चाहिँ हामीले नयाँ कन्टेक्स्टमा काम गरिरहेछौँ, चलिरहेको चलचित्रभन्दा अलिकति डिफ्रेन्ट काम गरिरहेका छौँ भनेर जहिले पनि मेकर्सहरूको सुनिन्छ क्या। तर एज अ अडियन्स यता बसेर हेर्दाखेरि चाहिँ हामीलाई नयाँपन केही पनि लागिरहेको हुँदैन होइन। तपाईँहरू चाहिँ आफ्नै प्रोजेक्ट चाहिँ मैले नयाँ गरेँ, डिफ्रेन्ट गरेँ, राम्रो गरेँ भन्ने भ्रम चाहिँ किन हुन्छ मेकर्सहरूलाई?
मैले नयाँ गरेँ एकदमै, तपाईँले काहीँ नदेखेको त्यो सुपर पावरको स्टोरी गरेँ भनेकै छैन।
मैले भनेको तपाईँका बुवाले, तपाईँका भाइले, तपाईँको दाइले भोगिराखेको घटना त्यो तपाईँलाई नयाँ लाग्दैन, फिल्ममा हेरेपछि ला यो पो रहेछ भन्नुहुन्छ होइन। त्यो चाहिँ हामीले सधैँ भोगिराखेको घटनाहरू हो। त्यो घटनाहरू चाहिँ सबैको प्राय जिन्दगीमा नघट्न पनि सक्छ। जस्तै मैले एउटा सम्बन्ध विच्छेदको स्टोरीको सिनेमा बनाएँ भने यता पो लागु हुन्छ, त यता लागु हुँदैन, हो कि होइन? त्यही हो स्टोरीहरू भनेका। स्टोरी चाहिँ स्टोरी कथा कहिल्यै नयाँ हुँदैन। कथा त कतिपय कथा भन्ने छ, स्वस्थानीको कथालाई फिल्म प्रेजेन्टेसन कसरी गर्छ, स्वस्थानीको फिल्म बन्यो भने त्यो प्रेजेन्टेसन गर्नेले नयाँपन कसरी दियो भन्नेमा भर पर्छ जस्तो लाग्छ मलाई। कथा त कथा नै हो, त्यो हामीले दैनिक जीवनमा भोगिरहेका देखिरहेका चिजहरूलाई हामीले प्रस्तुतिकरण कसरी गर्छौँ भन्ने कुरा चाहिँ ठुला हो होइन। तर हामीले नयाँ गऱ्यौँ एकदमै तपाईँले अहिलेसम्म आँखैले नदेखेको चिज गऱ्यौँ चाहिँ भनेको छैन, त्यो म त भन्दा नि भन्दिनँ। सिनेमा बन्दाखेरि चाहिँ स्क्रिप्ट सबै कुरो जम्मै लेखिसकेर सुपसाइत गर्ने चलन हुन्छ, हामीले पनि त्यही अनुसार गरेका हौँ। र सिनेमाको स्क्रिप्ट लक भन्ने हुन्छ नि त, स्क्रिप्ट लक गरिन्छ, बिचमा थपेको नथपेको भन्ने कुरा चाहिँ सिनेमा हेरेपछि ला थपेछ कि अगाडि नै बनाएको हो कि। यो सिनेमामा चाहिँ अप्ठ्यारो कुरो के छ भने हामीले अगाडि नै बनाएको कथा भनौँ भने त्यो कथा अर्कै भइसक्यो, हामीले पछाडि बनाएको कथा भनौँ भने ए पछाडि खिच्या भन्नुहुन्छ, अब यसलाई जसरी बुझ्दा पनि हुन्छ। तर सिनेमाको स्क्रिप्टको काम चाहिँ हामीले यो सुटिङ सकेर गणेश दाई हाम्रो मेन पात्र नै अमेरिका पुगिसक्नु भएको थियो कि यहाँ त्यो आन्दोलन हुँदाखेरि, त्यो पछिको कुराहरू हो। त्यो जङ्गलको सिन चाहिँ हामीले भक्तपुरको गुन्डुमा सुट गरेको हो, त्यो आन्दोलन भएको थियो। अब कसैको जिन्दगीमा कसैको उसमा मेल खानु गएमा त्यो संयोग मात्र हुनेछ यहाँ, किनभने हाम्रो सिनेमामा धेरै चिजहरू चाहिँ संयोग परिरहेछ कि यो के को सङ्केत हो म जान्दिनँ विजय सर,
सुपरहिट हुने सङ्केत हो यो।
जे होला। तपाईँ मिडियाकर्मी भएर पनि लासङको डाइरेक्टर थाहा छैन अनुप सर, लासङको डाइरेक्टर कुमार सर हुनुहुन्छ, म होइन।
कुमार सर हुनुहुन्छ, तर तपाईँहरूको टिमले बनाएको फिल्म हो नि त त्यो।
होइन, सिनेमा त पक्कै पनि कुनै न कुनै टिम नभए एक्लै त बन्दै बन्दैन, टिम नै चाहिन्छ सिनेमा बन्नलाई। तर त्यसमा पनि मैले भनेन, मैले धेरैवटा फिल्ममा ब्याकग्राउन्डबाट आफूले सक्ने इफोर्ट लगाएर नेपाली सिनेमालाई चाहिँ म सहयोग गर्छु। तपाईँले सिनेमा बनाउनु भयो भने नि मलाई तपाईँले चाहनु भयो भने म तपाईँको सिनेमा पनि सहयोग गर्न आउँछु, मैले जानेको चिज। झरीपछि देखिन्छ, सामान्य इन्द्रेणीहरू देखिन्छ, त्यो इन्द्रेणीको रूपमा म अहिले यहाँ उभिएको छु। हामी सबैको जीवनमा इन्द्रेणी त झरी त पर्छ, कसैको छोराको भविष्यमा झरी पर्छ, कसैको दाम्पत्य जीवनमा झरी पर्छ, कसैको रोजगारीमा झरी पर्छ, कसैको इमान्दारितामा झरी पर्छ, त कसैको चाहिँ सम्पूर्ण जिन्दगीभरि नै जन्मेदेखि नमरुन्जेलसम्म झरी परिरहेको हुन्छ। तर जीवनमा झरी पर्यो भन्दैमा कसैको जीवन चाहिँ रोकिएको हुँदैन, जीवन चलि नै रहेको हुन्छ। हामी नेपालीको एउटा यस्तो विशेषता छ कि जस्तो सुकै कालो रात जिन्दगीमा आइपरे पनि हामी नेपाली चाहिँ सङ्घर्षको बाटो चाहिँ छोड्दैनौँ। जति रुन परे पनि, जतिसुकै पीडा वहन गर्नु परे पनि, जतिसुकै सम्बन्धहरू जोडिए पनि र जतिसुकै सम्बन्धहरू बिग्रिए पनि हाम्रा सङ्घर्षहरू चाहिँ बढी नै रहन्छ। जीवन त त्यत्तिकै खेर फाल्न त सकिँदैन हो। त्यही रूपको एउटा सिनेमामा उतार्ने कोसिस हो मेरो। यसमा चाहिँ यो सिनेमा चाहिँ यो कुनै ठुलो हिरोको कथा होइन यहाँ, र यो कुनै सुपर पावरको कथा पनि होइन। यो त तपाईँ हामी जस्तै बिहानदेखि बेलुकासम्म साँझसम्म दुःख गर्ने, सुख दुःख बिताइरहने, हामी दुःख गर्ने, एकअर्कामा खुसी लुकाएर साथीभाइमा आदान प्रदान गर्ने, सुख साट्ने एक साधारण मानिसको कथा हो यो। र हामीले यो फिल्ममा देखाउने त्यही दुःख पीडा र खुसीका कुराहरू देखाउने जमर्को गरेका छौँ। र हामी नेपालीहरूको चाहिँ कस्तो हुन्छ भने हामी रुँदाखेरि प्राय एकान्त ठाउँ खोज्छौँ प्राय, र त्यो एकान्त ठाउँ किन खोज्छौँ, किन त जरुरी हुन्छ, किन आफ्नै सन्तानबाट आफूलाई पीडा हुन्छ र किन आफै नै साथीभाइबाट आफूलाई पीडा हुन्छ भन्ने कुराहरूलाई पनि एकदम गहन तरिकाले हामीले प्रस्तुतिकरण गर्न खोजेका छौँ। आजको यो ट्रेलर कसैको जीवनमा सानो प्रेरणा बनोस्, किनभने हामी प्रेरणादायी काम गर्ने मान्छे हो, हामी कलाकार हो, र यो आजको ट्रेलरले कसैको जिन्दगीमा प्रेरणा पनि बनोस्, कसैको सङ्घर्षसँग पनि यो ट्रेलर जोडियोस् र कसैले आफ्नो परिवार आफ्नो देश एकछिन भए पनि स्मरण गराओस्।
देश छोडेर जाने दाजुभाइहरूलाई पनि आज युट्युबबाट संसारभरि पुग्छ। आफ्नो देशलाई रिलेट गराओस् र आफ्नो परिवारलाई पनि एकछिन स्मरण गराओस् भन्ने चाहना हो यो ट्रेलरको आजको। र अन्त्यमा हामी जिन्दगीमा जस्तो सुकै झरी परे पनि इन्द्रेणी आउँदैन भनेर हरेस खानु हुँदैन। हामी नेपाली हौँ, हामी गोर्खाली हौँ, हामी जस्तो सुकै झरीसँग पनि डराउँदैनौँ। हामी इन्द्रेणी देख्ने जमर्को गर्छौँ, इन्द्रेणी देख्ने हिम्मत राख्छौँ।